Hi guys, welcome back to our YouTube channel. So guys, हामी को को हो भन्ने कुरा चाहिँ कतिजना चाहिँ अझै पनि भिडियोमा म त छुट्याउनै सक्दिनँ, छुट्याउनै सक्दिनँ भन्नु भइरहेको हुन्छ कि यति गाह्रो किन किन साथीहरू।
किन हौ यति गाह्रो छुट्याउनु?
सो काव्य रानीलाई देख्न सक्नुहुन्छ, उहाँको सानो अनुहार चुटुक्क सुटुक्क परेको लामचो अनुहार रहेको छ भने त्यसै गरी अर्को हुनुहुन्छ दिव्या रानी। सो उहाँको फेस अलिकति ठुलो छ, नाक पनि अलिकति लामो छ, अनि यो चौडाइ यो के भन्छ डल्लो फेस छ।
नाक लामो छ उहाँको,
कुछ भी।
सो हजुरहरूले चाहिँ यसरी चिन्न सक्नुहुनेछ है साथीहरू। सो अनि गाई चाहिँ आज म के भन्न आएको भन्दैन होइन कति।
नाकमा दुइटा प्वाल छ चिन्नु।
अनि त्यसपछि साथीहरू अर्को के भन्नु लागेको भनेदेखि मैले होइन भिडियो भ्लग पनि चाहियो भनेर भएको थियो नि त। हामीले यहाँ पनि काम पनि स्टार्ट गरेको थियौँ नि त। हजुर कतिजनाले थाहा छ या कतिजनालाई थाहा पनि छैन होला। सो साथीहरू हामी चाहिँ हाम्रो केडिया स्टार्ट भइसकेको छ होइन। अनि कतिजना चाहिँ हाम्रो युट्युब मार्फत पनि हामीलाई कतिजना चिनेर माया गरेर कति सामानहरू लिइरहनु भएको हुन्छ होइन। कतिजना चाहिँ थाहा नहुन पनि सक्छ होइन। हामी चाहिँ केडिया सुरु भइसकेको छ त्यो होइन। अनि त्यसरी साथीहरू अनि कतिजनाले चाहिँ हामीलाई मिस गरिरहनु भएको छ। के को बोरा हो कापे हो? आमामामा कापेलाई साथीहरू घर सफाएर होइन फोहोर तल फाल भनेको यहाँ राखी चाहिँ फोहोर यहीँ राख्ने हो।
फोहोर होइन, त्यो लुगाको
धुने लुगा रे, बाफ्रे बाफ्रे यस्तो छ। यत्रो बोरामा धुने लुगा थुपारेर राखेको छ साथीहरू होइन। जाँगर थुपाएको छैन, खालि लुगा थुपार्यो बोरामा कोच्यो, कामै छैन है। सो साथीहरू अनि अर्को कुरा के भन भनेर म आएको भनेदेखि है हजुरहरूलाई होइन धेरै धेरै माया, धेरै धेरै मिस you भन्न आएको।
यो लाइट चाहिँ अलिक चेन्ज गर्नुपर्ने हौ, बलियो छैन,
आज होइन काम गर्दा गर्दा साथीहरू होइन अनि हिजो अस्ति त हाम्रो भिडियो फोटोसुटहरू थियो नि त। अनि यो लुगा कपडाहरूको पनि अब अनलाइनको कामहरू पनि गाह्रो छ नि, हेर्दा सजिलो भए पनि गर्नले गाह्रो छ होइन। अनि सबै लुगाहरू निकाल, फेरि फोटोसुट गर, भिडियो गर, गर्दा गर्दा होइन त्यसले गरेर यति बिजी भइरहेको थियो होइन। अनि आज चाहिँ हाम्रो काम थिएन, हाम्रो अफिस छुट्टी थियो होइन। अनि त्यो भएको चाहिँ हामी दिदीबहिनी नै नुहाइ धुवाइ गऱ्यौँ। अनि त्यसपछि नुहाइ धुवाइ गरेर म चाहिँ स्ट्यान्ड राखेको हातै भाँचिला जस्तो भयो कि के गर्नु, नाजुक भइसक्यो हात पनि है, के गर्नु।
कमजोर हो
सो अनि आज चाहिँ बिहान नि हाम्रो काम थिएन नि त दिदीबहिनीको, आज चाहिँ हाम्रो अफिस थिएन, छुट्टी थियो। अफिसबाट नाउ बहिनीहरू तिमीहरू धेरै काम गरेर गर्दा गर्दा थाक्यो भन्नुभयो उहाँले, हामीलाई छुट्टी दिनुभयो। अनि सो आज हामी फ्री भएको भएर अनि हजुरलाई पनि एकदम धेरै मिस गऱ्यो। अनि हामीले कमेन्ट पनि हेऱ्यौँ, म भ्लग पनि चाहियो, दिव्या काव्याको असली रूप हेर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
अब आफै पनि आउँदैन।
ए अनि असली रूप पनि अब देखाउनु त भनेर चाहिँ अनि आज हामी लाग्यौँ।
त्यही त हो नि साथीहरू, हामीले कति भनिरहेको हुन्थ्यौँ नि त, अब बुढासँग नि 100 रुपियाँ पनि माग्नुपर्छ, 1000 रुपियाँ पनि माग्नुपर्छ, 500 रुपियाँ पनि माग्नुपर्छ, 20 रुपियाँ पनि माग्नुपर्छ, 10 रुपियाँ पनि हुँदैन हौ साथीहरू हामीसँग त। त्यही भएर हामी आफै कमाउन थालेको छौँ कि साथीहरू, छोरी मान्छे कमाउनु पर्छ भनेर त्यस्तै भनेको होइन त नि।
अब त
बुढाको भर पर कुछ दे दे रे बाबा अल्लाहको नाम पे भनेर होइन, माग्या मागे गर्नुपर्छ। एकैचोटि ड्याममा ल्याएर मुठा दिए पनि ल भन्नु त्यस्तो पनि छैन, खटाइ खटाइ माग्नुपर्छ, त्यो माग्नेले मागे जस्तो होइन। पाक सकिँदैन यसरी मागेर चाहिँ हामी गुजारा हुन सक्दैन भनेर फेरि दिदीबहिनीले आफ्नो काम स्टार्ट गरिसक्यौँ साथीहरू होइन। जति जे भने पनि आफ्नो कमाइ भनेको आफ्नै क्या।
सो साथीहरू अनि बिहानभरि सफासफाइ गऱ्यौँ, लाग्यौँ अनि नुहाइ धुवाइ गऱ्यौँ। आज मेरो रुममा चाहिँ मैले होइन त्यो मसिनो किरा के हुन्छ नि कमिलाहरू आएको भए चाहिँ त्यसमा औषधि छर्दिएर कमिला तिम्रो कोठामा आएको होइन, कमिला हाम्रो किचनमा नि कमिलै कमिला छ।
किन आउने हो र हाम्रो कोठामा, तलबाट माथि आउनु सक्दिनँ।
यो हाम्रो होइन यतापट्टि घर बनाउनु लागेको भए पनि होला होइन, हाम्रो तल कमिलाले वाक्क दिकै बनाइसक्यो। अनि आज औषधि छर्दिएको बच्चाहरू पनि स्कुल पठाएँ, सबतिर औषधि छर्दा चाहिँ तिनीहरू आउनुभन्दा अगाडि पुसपास पार्छु भनेर अनि सब ढोका लगाइदिएर राखेको छु कि तल चाहिँ। अनि सब औषधि छरेर बच्चाहरूको एक भाँडो एक बाटो लुगा थियो होइन। अनि बच्चाहरूको लुगा चाहिँ अब मेसिनमा हाल्नै मन लाग्दैन, सफा पनि नहुने कि त्यो दागहरू हुन्छ नि त। अनि हातले एक बाटा लुगा धोएँ, नुहाइ धुवाइ गरेँ। अनि त्यसपछिबाट हजुरलाई मिस गरिरहेको थिएँ कि ओ my God, मेरो साथीहरूले, मेरो प्यारा प्यारा मित्रहरूले कति धेरै माया गर्नुहुँदो रहेछ भनेर होइन। अनि ठ्याक्कै युट्युबमा मैले पोडकास्ट हेरेको थिएँ कि भाइको, अनि भ्लग पनि चाहियो है, भ्लग पनि चाहियो दिव्या काव्याको भनेर।
कतिजनालाई काव्यको पोडकास्ट हेर्नु मन छ छैन हौ, कमेन्ट गर्नु होला नि।
अनि काव्याको पोडकास्ट को को हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ होइन भन्नु होला होइन, काव्याको पनि आउँछ।
नो वान भनेर चाहिँ नभन्नु नि फेरि, मेरो चित्त दुख्छ फेरि,
सो अनि काव्याको नि पोडकास्ट चाहिँ हाम्रो बिस्तारै नै आउँछ। ऊ अलिकति बिजी छ क्या, ऊ अब बिजनेसम्यान भइसक्यो नि त साथी, फुर्सदै छैन उहाँलाई।
फुर्सदै छैन।
कतिचोटि हामीले समय मागिसक्यो, उहाँले समय दिनै सक्नु भएको छैन, त्यो भएको भएर चाहिँ।
अस्ति नै भन्नुभएको थियो मैले मेरो फुर्सद छैन भनेर रिजेक्ट हानिदिएको। अब युट्युब के अरे इन्टरभ्यू लिने मान्छेले नै अब लिँदिनँ भन्ने बेला आउँदैन साथीहरू, के अब झन् काम पनि सुरु गरियो होइन। त्यो पनि म एक दिन मिलाएर, एक दिन म फुर्सद मिलाएर टाइम दिन्छु भनेको छु होइन। सो गाइस त्यही नै हो, आजभोलि चाहिँ दिदीबहिनी कामतिर व्यस्त भइरहेको छौँ है। हेर्दाखेरि केही देखिँदैन, तर यो सानो सानो कामहरू, यो के अरे केही काम सजिलो छैन, केही गरेर खान सजिलो छैन, सबै थोक गाह्रै छैन। त्यही नै हो। अब कहिलेकाहीँ सोच्यो अनि फेरि लुगा नगरौँ, अरू नि के गरौँ नि, अरू नि फेरि के गर्ने, अप्सनै छैन। अब हामी त बेबीहरू पनि सानै छ नि त, त्यो कारणले गर्दा अब घरमै बसेर बच्चाहरू हेर्दै गर्न पाइरहेको छौँ, बच्चालाई पनि टाइम दिन पाएको छौँ, बच्चाहरू सुताएको स्कुल पठाएको बेलामा हामीले टाइम म्यानेज काम गर्न पाएको छौँ होइन।
बाहिर गएर गर्न सकिँदैन,
सो बच्चाहरू हुर्किसकेपछि चाहिँ पसल पनि खोल्छौँ, हजुरहरूको यस्तो माया परम्पार रहिरह्यो भने चाहिँ पसल खोल्ने अवसर छिटो जुरोस्।
तैँले राम्रो ल्याइस् भने त अनि
के राम्रो नि फेरि
सामान
सामान राम्रो ल्यायो भने पैसा पनि राम्रै भन्छ,
अनि फेरि
राम्रो पैसा फेरि सबले प्राइस सुनेर निदाउने, मेरो हेर्ने हो छोडिदिने।
हामीले
यस्तै सस्तो लुगाएर आयो भने मात्रै हो साथीहरू।
Hi guys! Hi guys, welcome back to our YouTube channel. साथीहरू यिनीहरू देख्न सक्नुहुन्छ होइन, भुइँमा सुत्ने उठ्ने भइरहेछ है।
उठेर हग गरौँ, एकअर्कालाई हग गरौँ, उठ्नु
उहाँहरू भुइँमै सुतिसिन्छ क्या धेरै जस्तो। दियो उठ न बाबा, उठ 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 उठ।
उठ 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 न दादा आउँछ।
वा पुनम भाउजूलाई thank you भनिदेऊ, फेरि भनिदेऊ न त, घरमा गएर भन्ने रे। के मजा अब। दियो दियो, तिमी पनि हक गर्दैन नानुलाई, हक गर्दै बेटु। आमी
अबि रिसाउनु हुनै हुनै
नानु हक गर्दै छोडियो।
तिमी ठुलो दादा भन न,
कायरा कायरा यता आऊ।
ठुलो दादा हो भन, मेरो भाइ बहिनी भएको।
ठुलो दादा सानो दादा जस्तो छ
यता आऊ दादा, यहाँ छ, आऊ
हो
अभि आउँछ, अभि आउँछ, आऊ।
हो। खालि चल्छ कान्छी छोरी, अनि कहाँबाट हुन्छ?
ए
स्पाइडरम्यान हो। Oh my god, oh my god, oh my god, no no, Kaira Kaira Kaira, oh my god, Kaira god,
भयो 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 काइस भयो भयो। यसलाई केटाहरू पनि कसैले मन पराउँदैन होला, यो त जोसँग पनि फाइट खेल्न गइहाल्छ।
काय काय ल यिनीहरू हेर्नु न कति सम्हाल्नु गड।
भयो कान्छी भयो, मेरो बेबीलाई
बिचराले कायराले पनि हिर्काउँछ, कायासले पनि हिर्काउँछ, के हो
भाइले पनि हिर्काउँछ नि, तार पऱ्यो भने यहाँ तार नचलाउँदैन त्यो।
कायरू आमै कायरू झन् हेर न त्यहाँनिर जङ्गी जङ्गी जान्छ त। ल हेर न, ल हेर, ल ल, यस्तो छ उसको पारा। फेरि के तारको मान्छे हो कुनी। कायरको पारा चाहिँ यस्तो छ हौ साथीहरू, हेर्नु यस्तो छ दाजु बहिनीको पारा। कालु मुस्यो उठ उठ उठ, भुइँमा सुत्नुहुन्न, किराहरू कानमा टोक्छ बेटा। छोडिदेऊ नानीलाई, छोडिदियो कुन, नानीलाई छोडिदियो।
भयो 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 बेबी भयो ल। काइ तिमी पनि छोड्यो, त्यो काइ तिमी पनि छोड्यो, तिमी छोड्यो भएर भयो भयो आ भयो कान्ति तिमी पनि छोड्यो, तिमी पनि छोड्यो।
कायले छोड्यो छोड्यो छोड्यो, नानीलाई माफ गरिदियो।
एकअर्कालाई भुतालिहाल्छ कि उनीहरू त।
बाबुले नपिट, बाबुले नपिट।
कान्छी भन्यो नि,
कस्तो कान्छी हो रे? यो नानुको धेरै माया लाग्छ सानो।
दियांशले चाहिँ नानुलाई पिट्नै हुँदैन साथीहरू। कायांशले दियांशलाई पिट्न जान्छ, दियांशको नानु दियांशले गर्दैन, तिम्रो बहिनी हो त, गर्नु पर्ने।
मजा गर्यो भन्दैन, मजा गर्छ भन्दैन।
चिसोमा सुत्नु हुँदैन भन नि त नानुलाई।
त्यहाँ छु गरेर त भ्याट्टै बनाएर बसेको,
सानो नानीलाई उठाऊ, नानुलाई चिसोमा सुत्न नदेऊ। You are caring brother हो नि त। लिटल ब्रदर। के गर्छ यो मेरो छोराले?
छु गरेर बसाएर चाहिँ दाँत फेरि होइन पुरै यस्तो तिखो तिखो आएको कि क्या हो। सानोको दाँतमा राम्रो आएको छ, कान्छी छोरीको दाँत फेरि यस्तो राम्रो।
के गरेर रगत आए यसले त घाँस चिलाएर दिलो। तिमीलाई आफ्नो बहिनी पर्सनल बहिनी चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। मलाई यो काइराले हेप्नु हेप्यो, मलाई आफ्नै पर्सनल चाहिन्छ भन्नु न त्यो मम्मीलाई भन्। ल ल मम्मी देखिसक्यो। मलाई काइराले हेला गर्छ, मलाई आफ्नै पर्सनल मम्मी बहिनी चाहियो, मम्मी हेर्नुहोस् भन्दै त। मम्मी चाहिन्छ? ए बहिनी चाहिन्छ? चाहिन्छ। कुनै बेला त चाहिँदैन भन्छ, अब चाहिने भयो क्या हो। अब नगर न बेबी, ढकाल्नु किन
दाजु बहिनीले कति हेप्छ नि बिचरा, आमा उनी त बिचरा एक्लो पाएर हेपेको, एक्लो पाएर हेपेको मेरो छोरालाई।
ला। कहाँ न बेबी हुन दादा भाइलाई।
उसको साथमा मामु को छ त? दाजु बहिनीहरू त पुरा हेप्छ यार बिचरा, एक्लो पाएर हो कि के हो बापरे। आ बेटा, मामु छ तिम्रो साथमा। टुला।
सो गाइज यस्तै हो होइन। अब बच्चाहरूलाई के भन्नु, नबुझ्ने बेला भएको छ, न कसैले सिकाएको न कसैले के गरेको होइन, उमेरै यस्तै छ, के गर्नु, गाह्रो छ हो। तिनजना तिन थरीको छ होइन, एउटाले पिट्यो भने अर्कोलाई। मेन चाहिँ दाजु बहिनी चाहिँ जे होस् अब मिल्छन्, कायरा र कायन्स चाहिँ बेला बेला मिल्छन् होइन। अनि दियासले चाहिँ कायरालाई हिर्काउँछ, दियासलाई कायन्सले हिर्काउँछ, अनि फेरि कायरा पनि हिर्काउँछ दाईहरूसँग सानो भएर ऊ त ऊ डराउनु छैन, ऊ सँगसँगै जुझ्न जान्छ फेरि। ल आऊ ल आऊ सानो यता आऊ, यता आऊ कायन्स, यता आऊ त, यता आऊ त। धेरैजनाले चाहिँ काव्याको पनि पोडकास्ट चाहियो, पोडकास्ट चाहियो, काव्याको पनि धेरैजना चाहिँ भनिराख्नु भएको थियो होइन। तर मेरो पनि छिटै बिस्तारै आउँछ होइन। अब म चाहिँ नदिने भनेर बसिराखेको थिएँ कि, अनि होइन काव्याको पनि दिनुपर्छ, काव्याले नि दिनुपर्छ भनेर धेरैजनाको रिक्वेस्टमा चाहिँ अब छिटै नै काव्याको पनि पोडकास्ट आउँछ साथीहरू। नानु पनि बोल्ने र नानीलाई पनि देऊ न, नानीलाई पनि देऊ, नानीलाई पनि बोल्ने र कि बेबी, नानीलाई पनि बोल्न देऊ न, देऊ न सानो कायन्स, नानु पनि बोल्ने कि नानीको पनि मुख भन न, भन, मामले हेरेको छुइनँ त। ल भेरी गुड भाइ, प्लिज भयो ल, दाजु बहिनी चाहिँ डिस्कस नगर्नु। ए नानुलाई पनि एकैछिन देऊ न सानो, नानुलाई पनि देऊ न क्या एकैछिन। ए भयो भयो भयो, दादालाई देऊ न एकैछिन, नानुलाई देऊ न, देऊ नानुलाई देऊ, देऊ ल देऊ देऊ। कति साह्रो जित्नै पर्यो यत्रो बच्चालाई पनि। आमामामामामा दाजुबहिनीहरू बिचरा, दिउ देऊ आस, दादाले माग्छ अब, देऊ आस देऊ, दादाले माग्ने बित्तिकै दिने पनि हो। भेटे बा स्पाइडरम्यानवाला घडी कसले ल्याइदिएको? पुनम भाउजूले हो। खै त thank you पनि भनेन भाउजूलाई। भाउजू I love you भनौँ न। खै अनि बा सो नाइस, कसले ल्याइदिएको बेबी? टाइट पुनम भाउजूले हो नि त। यस यस thank you भन नि त पुनम भाउजूलाई, thank you भाउजू भन। ल ल भयो ल भयो, छोड्दै छोड्दै दिलो। अमु अन्त नि छोड्दैन त, दादालाई देऊ, दादालाई देऊ, दादालाई देऊ। माया गर्छ नि त दादा भाइलाई।
कायन चाहिँ घर कत्रो ठुलो भए जस्तो लाग्छ हौ मलाई साथीहरू। दिलु। ल अब माग, नानुसँग माग, नानुसँग माग। मेरो टर्न हस् भन न नानुलाई, मेरो टर्न हस् भन न। अब मेरो पालो भन न, मेरो पालो भन न। अब मेरो पालो भन न सानो, मेरो पालो भन न। ल हेर्नु, छोड्दैन एकछिन, एकछिन भाइलाई बेबी, एकछिन भाइ खेल्छ हस्। दादा नानुलाई भन न, म एकछिन दादा खेल्छु हस् भन न, नानुले मान्छ। ए भाइले दियो, उसले भन न, दियो नानुलाई भन त एकछिन दादा। खै हस् भनेको नानुले, खै हस् भनिदियो। एकछिन दियो दादाले खेल्छ हस् कायरा हस्। त चाहिँ कति चिप्को हो, चिपिक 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 के हो यो, हेर्नु हेर्नु यिनीहरूको पारा भयो। त चाहिँ कति हो लिब्री लिब्री छ्या। दिलो दिलो, अब नानुको पालो हस्, नानुको पालो हस्। अब दिजु दिलु दादाको पालो भनेर माग न त, दादाको पालो हस् भन न, दादाको पालो हस् भन नानु। माया गरिदियो एकअर्कालाई। भाइको टाउको ठोकिन्छ कि सानो टाइको भाइको टाउको ठोकिन्छ। I love you भन्नु नि त, I love you भन्नु न, I love you भन, सो मच भन न। को स्मल को सानो स्मल को हो बिग को हो भन्नु त, को स्मल? स्मल को हो बिग को हो? को स्मल बिग?
के हाल्यो मुखमा? अझै छ मुखमा पो हाल्दो रहेछ यो केटी त बडा मुखमा हाल्छस् अनि किन चकचक गर्छ? चकचक गर्छ त मान्छेले। अनि कसको बहिनी हो यो? मुखमा हाल्छस्? अब नहाल्नु है छोरी, अब नहाल्नु है। मुखमा हालेको कुन हालेको? यस्तो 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 फोहोर मुखमा हाल्छन्, यस्तो मुखमा हाल्छन्। अनि कान्छीले नकराए कसलाई कराउनु त? तँलाई कराउनु? ओइ मलाई चकचक गर्छिस्? चकचक।
कराएको चाहिँ किन नि नानीलाई, किन कराउनु भएको है नानीलाई?
कसको बहिनी हो यो?
फोकाउनु।
यस्तो छ केटाकेटी, आफैले कराउनु छ, आफैसँग आएर लुपुक्क हुन्छ, बाउ पनि नभई चाहिँ हुँदैन। जे भएर त्यही मुखमा हाल्छ यो केटीले यार। कहाँ छ? एकछिन त ऊ माम पाक्दैछ के? जुमा के खायो भन त? हजुरहरूले हामीलाई चाहिँ सब फ्यामिलीलाई नदेख्नु भएको धेरै दिन भयो। हामी चाहिँ बुढाबुढीहरूसँग खेल्न डुल्नमा व्यस्त छौँ। त्यो कतिजनालाई थाहा नहुन सक्छ, हाम्रो भाइको बिहेको मेमोरीको लागि अझै धेरै कुराहरू झिकेको छैनौँ होइन। ओइ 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 ओइ, कति धेरै बिएलटीको होइन कुराहरू छ। छोराहरूसँग चाहिँ यसरी खेल्छौँ हामी रात सात पारेपछि गोरो छोरो। यहाँ आऊ, यता आऊ, यता आऊ, यता आऊ। कसको टर्न, कसको टर्न, कसको टर्न? कान्छीको टर्न। ए, डर लाग्यो। अब कसको टर्न हो कान्छी? कसको टर्न? ए गर न, ए गर न, ए गर न।
कायास टर्न हो। सो साथीहरू धेरैजना चाहिँ बच्चाहरूलाई देखाउनु न भन्दै हुनुहुन्थ्यो होइन।
तपाईँहरूलाई होइन, आज काव्य र दिव्याले माथि पार्कतिर गएर रहेछ, कहाँ दिया जस्तै सेम मान्छेको फोटो खिचेर ल्याएको, म छक्क परेर क्या होइन।
अँ, त्यो जस्तो सेम मान्छे भेटेको हामीले।
तपाईँहरूले फोटो राखिदिउँला, कसो लाग्छ भन्नु होला है।
ए अँ,
फोटो म युट्युबमा राखिदिन्छु होइन, डिट्टो क्या। अब हुन चाहिँ पछि गएर कस्तो हुन्छ थाहा भएन, मलाई पनि
सेम।
सेम हो, फेस, त्यो फेस कटहरू सब सेम।
सेम लाग्यो।
अब बिहाहरू बोलाउनु सेम बिहा बिहाको नभएर त सेम बिहा।
हाम्रो माथि चाहिँ भर्खर खोल्छ है साथीहरू, यो धोको लुगाहरू, यो धुने लुगाहरू, यो डसनाहरू, अझै हाम्रो त्यो डसनाहरू चाहिँ यहाँ मिलाएर राख्नै पाएको छैनौँ।
आऊ आऊ।
Oh my God! Oh भाइ, को को मान्छे हो?
सक्नुहुन्छ? ए
आमामा,
केटाकेटी हो।
यो चप्पल खोइ छोरा? आमामामामा, यिनीहरूको चकचक साथीहरू, सानो चकचक छैन यिनीहरूको होइन। यहाँनिर त तना मिलाएर राखेको भत्र कोल बनाएको छ बच्चाहरूले।
आफ्नो चाहिँ कालगण्डे हो होइन। आज मात्र चाहिँ हाम्रो रुम सिफ्ट हुँदैछौँ है हामी यता,
तना चेन्ज गर्नु, तना चेन्ज गर्नु त। आमे आमे आमे, तना चेन्ज गरौँ त।
होइन केटी, रुम सिफ्ट हुँदैछौँ होइन आज हामी।
अब आज गर्मी भएर हामी चाहिँ माथि सुत्न लाग्यो यता बाहिरपट्टि।
गर्मी भयो है, वातावरण गर्नु त साँच्ची त
तना चेन्ज गरौँ न,
साँच्चीकै गर्मी छ, कति हो
झ्याल चाहिँ खोल्नु न।
त्यही त।
उठ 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 उठ।
अनि हेर एउटा मेरो टाउको
आमे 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 आमे
एकछिन नफेरौँ क्या, एकछिन नफेरौँ, यिनीहरूले दिएको भिडियो बनाइन्छ
आमे, घाँटी कस्तो क्याप्पो पारेको, नगर नि बाबुलाई। बाबु उठ, तिमी उठ।
साथीहरू होइन। एउटा कुरा लास्टै मेरो कतिजनाले टिकटक भिडियोमा होइन विकल्प दाईको पेट के गरी भयो भन्दै हुन्थ्यो, म अनेस्टली लागेकै छ हौ मेरो। बुढीले मिठो मिठो खानेकुरा ल्याएर दिन्छन्। अर्को कुरा भनेको पेट लागेको छ, यो उमेर बढ्दै गएपछि पेट लाग्छ कि क्या हो, अब तँलाई कसैले हेर्दैन, मेन्टेन गर्नु पर्दैन भनेर कि किन अटोमेटिकली जब बुढेसकाल लाग्दै गयो नि पेट बढ्दै जाँदो रहेछ। तिमीलाई कस्तो लाग्छ दिव्या त्यो कुरा, तिमीलाई कस्तो लाग्छ भन न?
मलाई त्यस्तो केही लाग्दैन। आमा सानो सानो सानो, नो दियो नो, त्यसो गर्नु नै सानो।
यति छोरोहरूले होइन तपाईँहरूलाई साँच्चीकै भन्नुपर्छ, हामी एकैछिन बस्न पनि दिँदैन हौ यहाँनिर तिनजनाले। यहाँ उडे हेर, उडे उडे पेट उडो पेट उडो।
ओ my God, के गरेको बाबुले, के गरेको?
उडाउ न, उडाउ न।
यता आउन, यता। चकचक यिनीहरूको चकचक सानो भए पो त।
उडाउ उडाउ प्लेन उडाउ।
बाफ्रे बाफ्रे बाफ्रे।
लड्छ लड्छ,
सो गाइज, अब तन्ना हिजो भर चेन्ज गरेर फेरि तन्ना अब सुत्ने बेला फेरि चेन्ज गर्नु पऱ्यो।
नडराउनु हो
बच्चाहरूले भत्रकोल फोहोर पारिदिन्छ, के गर्नु।
दिव्या, साँच्चीकै भनेको यार म त मान्छे मोटाउनु गाह्रो रहेछ यार, डढेको डढै गर्न मन लाग्छ, किन हो यस्तो?
त्यो झन् पेट लाग्छ, झन् सुताइ सुताइ गर्नुहुन्छ नि त, त्यो भएकोहरू। कहाँ गएर आएको छुरु? हो,
ए दियानसँग एउटा कुरा सोध्छु ल, दियान हिजो छ नि, हिजो छ नि, हिजो छ नि, एउटा कुरा सोध्छु, जूमा के के देख्यौ तिमीले भन त? जूमा के के देख्यौ भन न, यहाँ आउ न। इलिफेन्ट अनि लायन, टाइगर लिन्छु ल हजुर। ए यस्तो गरो हजुर।
पान्डा मङ्की भन न।
अनि के के देख्यौ अरू? मङ्की अनि इलिफेन्ट, लायन, स्नेक थियो कि थिएन? थियो। अनि त्यसपछि तिमीले चिम्पान्जी देख्यो देखेन? देख्यो। अनि बफेलो के गर्दै थियो? तिमीले बफेलो हेरेर हेरै गर्नु खोजेको, आउनै नखोजेको है हो? अनि तिमीसँग फोटो खिच्नु भयो भएन मान्छेहरूले? खिच्यो। तिमीले के खायौ अनि? वाटरमेलन नखाने? तिमीलाई वाटरमेलन मनपर्छ हो? म भोलि ल्याइदिन्छ चिज बल खाने। सबैजना हाई भनिदेऊ न सबैजनालाई। मेरो नाम के हो भनिदेऊ त? के हो नाम? तिम्रो नाम के हो? गोलु हो?
लुगा चेपे त्यसको।
तिम्रो नाम के हो? होइन होला, तिमी मोटे होला, तिमी मोटे होला।
सकिन्छ त मोटेलाई। आइया, कहाँ लड्छ नै कुन चाहिँ अब।
कहाँ लड्छ?
अब म चाहिँ बाहिरबाट आउनु बित्तिकै एकछिन बच्चाहरूसँग पनि खेलेँ अरे होइन। कति दिन भएको थियो हजुरहरूले चाहिँ हामीलाई ब्लगमा देख्नु भएको थिएन नि त, अनि यसो फ्रेस पनि भएँ अनि बाहिरबाट पनि आएको थिएँ। सो कतिजनाले हाम्रो ट्विन्स कपालको प्लस भाइको, हाम्रो सोनिया बुहारीको अथवा बहिनीको भनौँ न ब्लगहरू हेर्नु होला, प्रतिक्रियाहरू हजुरले दिनुभएको थियो, के कस्तो लाग्यो हजुरले कमेन्ट पनि गर्नुहोला होइन। हुन त त्यति धेरै हाम्रो पर्फेक्टली बोल्न त नहोला, तर पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कति दिनदेखिबाट हामीले अलिकति ब्लगमा एक्टिभ पनि हुन पाएनौँ, अलिकति मलाई चाहिँ स्वास्थ्यमा पनि अलिकति समस्या आएको थियो, प्लस सानोतिनो घरायसी काम थियो दाजुभाइको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी ब्लगहरूमा पनि आउन पाएनौँ। अनि ब्लगहरू हेरिसकेपछि कतिजनाले पोडकास्ट, हामी चाहिँ एकैचोटि अब पोडकास्ट भन्नाले अब हामी पोडकास्टको नाम दिएर ब्लगिङहरू मतलब भनौँ न बनायौँ नि त, भिडियोहरू बनायौँ। सो कतिजनाले चाहिँ राम्रो नराम्रो प्रतिक्रिया पनि दिनुभयो। सो कतिजनाले चाहिँ सुजनको अथवा काव्यको सङ्कल्पको पनि लिएर आउनु न भनेर पनि कमेन्टहरू गरिरहनु भएको रहेछ। सो बिस्तारै हामीले यो भनौँ न कतिपय कुराहरू चाहिँ भन्न नसकेको कुराहरू अथवा चाहिँ हामीले चाहिँ व्यक्त गर्न नसकेको कुराहरू, ब्लगमा नभएको कुराहरू चाहिँ मतलब एउटा इन्टरभ्यूको माध्यमबाट पनि थाहा हुने रहेछ नि त। जस्तो भाइको कुराहरू कतिपय कुराहरू थाहा भयो, मतलब हामीले सोचेको पनि थिएन हाम्रो चेत भाइ यसरी बोल्नुहुन्छ होला। मैले चाहिँ एज अ इन्टरभ्यू लिन्छु नि त म है भाइको भनेर भन्नु बित्तिकै, खबर गर्नु बित्तिकैदेखिबाट एक्साइटेड त हुनुहुन्थ्यो, तर अब लाग्थ्यो अब भाइले चाहिँ त्यति साह्रो कुराहरू निकाल्नुहुन्छ होला जस्तो लागेको पनि थिएन। इभन सोनियाले पनि त्यस्तो गर्नु भन्नु होला हुन्छ होला जस्तो पनि लागेको थिएन। सो सबै कुराहरू पनि थाहा भयो नि त। कतिपय कुराहरू चाहिँ अब इन्डाइरेक्ट रूपमा मतलब कहिलेकाहीँ फ्याट्ट भन्न नसके तापनि त्यसरी भन्दाखेरि चाहिँ कुराहरू उहाँहरूले पनि कुराहरू सेयर गर्नु हुँदो रहेछ। सो हामीले अलिकति चेन्जेस पनि के के कुरामा पायौँ भने अब मान्छेहरू अलिकति म्याच्योर्ड अथवा कतिजना कतिपय कुराहरू चाहिँ अब व्यवहारिक त्यसैलाई नै भन्छ होला। जस्तो कि अब भाइलाई बिहे गर्नुभन्दा अगाडि अथवा पहिले त्यति धेरै म्याच्योर्ड पाएको थिएनौँ, जुन चाहिँ हामीले पछि भनौँ न म अहिले पाइरहेको छौँ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिपय केसमा अब हामीले चाहिँ खासमा भन्ने हो भने हामी ट्विन्स फ्यामिलीले अथवा ट्विन्स हामी सबैजनाले चाहिँ उनीहरूलाई बिहे गर्नुपर्छ ल, टाइममा बिहे गर्नुहोस् भनेर पनि सम्झाइरहन्थ्यौँ। कतिपय केसमा त उहाँहरूलाई अब नराम्रो पनि लाग्यो होला, किन भन्दा हामीले भाइ अब बिहेभन्दा अगाडि नै यहाँ सोनियाको घर जानुहुन्थ्यो होइन, भेटघाट गर्नुहुन्थ्यो। अनि अब होला सम्बन्ध राम्रो भए अथवा एकअर्कामा अन्डरस्ट्यान्डिङ भएर भोलिको दिनमा सबै कुराहरू चाहिँ बिहेमै परिणत हुन्छ भने ठिकै छ, नत्र भनेदेखिबाट त्यसरी जानु राम्रो होइन है भाइ भनेर हामी कतिपय कुराहरू भन्थ्यौँ पनि होइन। अब आफ्नै भाइ जस्तो सोचेर हामीले चाहिँ कुराहरू सेयर पनि गर्थ्यौँ। उहाँलाई त्यो कुराले सायद नराम्रो पनि लागेको थियो कि भनेर पनि क्वेसन गरेँ र नभन्दै उहाँहरूले तपाईँको कारणले गर्दाखेरि बिहे पनि त गर्न गऱ्यौँ नि त भन्ने कुराहरू पनि गरिहाल्नुभयो। सो सबै कुराको समयअनुसार टाइमिङ अनुसार सबै कुराहरूको चाहिँ भनौँ न सबै कुराको टाइमिङ आउँछ भने जस्तै हो। त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। आगामी दिनहरूमा तपाईँहरूले पनि चाहनुभयो अथवा अब हाम्रो छुटेको मेम्बरहरूको पनि पोडकास्ट लिएर आउनु न भन्नुभयो भने म चाँडै नै पोडकास्ट पनि ल्याउँछु भनेर सोचिरहँदाखेरि पनि काव्यहरूको पनि केही कुराहरू होला, काव्यको बारेमा पनि भन्नुहोस् भनिरहनु भएको थियो, उनीहरूको पनि ल्याउने नै छु। सो अहिले भने चाहिँ अब साँझ पनि पऱ्यो, म चाहिँ अलिकति साँझ साँझ पनि घर आइपुगेँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बालबच्चासँग आजभोलि चाहिँ अलिकति झगडा पनि अलिकति अब उमेर पनि त्यस्तै भयो, बालबच्चा एकैछिनमा झगडा गर्ने, एकैछिनमा मिल्ने, एकैछिनमा अनि त्यो हुन्छ नि नभई नहुने टाइपको, दादा खोइ बहिनी खोइ भाइ खोइ भन्छन्, त्यो एक अर्कालाई खोज्ने टाइपको भएछन्। अनि हाम्रो कान्छी छोरी त अलिकति जिद्दी जिद्दी एकदमै उसलाई त नभइकन हुँदैन, अन्त दुईजना दाइको माया पाएर हो अथवा के भएर हो होइन, त्यो भएको भएर चाहिँ बच्चा बच्चीसँग एकैछिन मैले पनि के अरे रेस्ट गरेँ, आएर खेलेँ अनि रमाइलो पनि गरेँ। बच्चा बच्चीसँगै टाइम स्पेन्ड, म्याक्सिमम् टाइम हाम्रो चाहिँ आजभोलि बच्चा बच्चीसँगै हुन्छ। तिनजना परिवार, एक त साथी पनि कोही नचाहिने भने जस्तो पनि हो नि, एक त एकदमै धेरै मतलब दिक्क लगाउने टाइपको पनि हुँदो रहेछ क्या बच्चाहरूले, मतलब कुनै बुझ्ने छैनन्, एकजना मात्रै अलिकति अन्डरस्ट्यान्डिङ अथवा एकले चाहिँ अर्कोलाई यसो गर्नुहुन्न है भन्ने भइदिएको थियो भने अलिकति सजिलो हुन्थ्यो होला नि त। त्यो कसैलाई छैन, मतलब यसलाई कुट्यो भने दुख्छ अथवा यसो गर्नु हुँदैन भन्ने कुराको नलेज उनीहरूलाई आइसकेकै छैन। त्यो भएको कारणले पनि अलिकति गाह्रो गाह्रो भएको छ।
सुतेको हेर नि यिनीहरू, बाफ्रे बाफ्रे बाफ्रे। हामी घर अब चाहिँ 8:30 9 बजेछ जाममा पर्दा पर्दा होइन। बिचरा मेरो छोरो कालु देऊ बाउको अवस्था यस्तो छ साथीहरू होइन। जाममा परेर ढिला भयो क्या हामी चाहिँ। बिचरा सुतेछन् बच्चाहरू। So guys, bye bye everyone.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।